सबैलाई ख्रीष्टमा जय मसीह। म डिना छेत्री र तपाईँको सामने के छोटो उत्साहको वचन लिएर आएको छु है। र आज मैले लिएर आएको रोमी 12:1-2 है। आज सुन्दाखेरि चाहिँ धेरै साधारण वचन छ है रोमी 12:1-2, तर यसलाई आफ्नो जीवनमा प्रयोग गर्नु चाहिँ धेरै साह्रो छ है। आज यहाँ वचनमा के भन्दैछ भन्दाखेरि चाहिँ आफ्नो एकमा के भन्दैछ भने आफ्नो जिउँदो बलिदानको रूपमा शरीरलाई चाहिँ परमेश्वरमा चढाऊ है। आज त्यो भनेको छ। र आज बलिदान चाहिँ कसरी दिनु, आज बलिदान चाहिँ कसरी दिनु है? सेक्रिफाइस चाहिँ मोस्ट इम्पोर्टेन्ट। आज बलिदान भन्ने चिज चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ हो हाम्रो जीवनमा है। र यो कुरा दिनु पनि धेरै गाह्रो छ, सजिलो छैन आज बलिदान दिनु है। तर परमेश्वरले भन्नुभएको छ आज बलिदान कसरी दिन्छ भन्दाखेरि चाहिँ आज हाम्रो जुन जीवन हामी जिरहेको छौँ नि, अहिले जुन हामी नराम्रो कामहरू गरिरहेको छौँ नि, जुन हाम्रो जीवनमा चाहिँ जुन हाम्रो मानिसप्रतिको जुन नराम्रो सोचाइहरू छ नि, जुन हामी चोरी दाहाहरू गर्छौँ नि, त्यो नराम्रो हाम्रो आफ्नो चालचलन, आफ्नो स्वभावहरूलाई चाहिँ परमेश्वरलाई बलिदानको रूपमा दिनु है। बलिदान भन्दाखेरि चाहिँ आफै बलि हुने होइन, तर आफ्नो भित्र भएको जीवनको त्यो शरीरमा भएको नराम्रो थोकहरूलाई चाहिँ बलिदानको रूपमा दिने है। र आज बलिदान दिनु धेरै साह्रो छ है। र बलिदान कसरी दिनुपर्छ भन्दा आज हामी क्रिस्चियन जीवन जिउन चाहन्छौँ नि है, आज हामी अनन्त जीवन जिउन चाहन्छौँ है। भन्नु सजिलो छ, आज हामी क्रिस्चियन हौँ, हामी एउटा असल जीवन जिउन चाहन्छौँ, तर के तपाईँहरूले चाहिँ त्यो जीवन है, के तपाईँहरूले चाहिँ हरेक दिन परमेश्वरलाई बलिदान दिइराख्नु भएको छ? के तपाईँहरू पवित्रतामा जिइराख्नु भएको छ है? र म के भन्न चाहन्छु भन्दाखेरि आज बलिदान चाहिँ आज परमेश्वरमा समय बिताउनुहोस् न। फर्स्ट थिङ, तपाईँ परमेश्वरसँग समय बिताउनुहोस् न। परमेश्वरलाई आज हामी सोच्छौँ, आज दिनभरि म है राम्ररी बस्छु, आज कुनै कुराहरू खराबीहरू गर्दिनँ, आज कसैलाई हर्ट गर्दिनँ भनेर सोचेर बस्छौँ, तर काहीँ न काहीँ दिनमा कतै न कतैबाट नराम्रो कुरा थोक निस्किरहेको हुन्छ हाम्रो जीवनबाट। कसैलाई न कसै हामी नराम्रो शब्द कसैलाई हर्ट गरिरहेको छौँ, आज हाम्रो बोलीले कसैलाई हर्ट गरिरहेको छौँ है। आज त्यो पनि बलिदान, त्यसलाई पनि बलिदान है। परमेश्वरसँग समय बिताएर चाहिँ परमेश्वरलाई भन्नुहोस् न, परमेश्वर पिता आज मैले प्रभु आज म मानिसहरूको बारेमा ब्याड बटिङ गर्ने जुन छ त्यसलाई बलिदानमा लिनुहोस्। आज होला, आज धेरै साह्रो पर्छ, इमिडिएटली हुँदैन होला, तर तपाईँहरूले कन्टिन्यू गर्नुहोस् न। तपाईँहरूले कन्टिन्यू गर्नुभयो भने चाहिँ नि तपाईँहरूको है, तपाईँहरूमा चाहिँ आशिष आफै बगेर आउँछ। तपाईँहरू चाहिँ त्यहाँदेखि चाहिँ आफूलाई फिल गर्नु, आफूलाई महसुस हुन्छ क्या। जब तपाईँहरू परमेश्वरसँग गहराइमा डुब्न चाहनुहुन्छ, तपाईँ एक एक दिनको हरेक दिन तपाईँहरूले चाहिँ परमेश्वरलाई बलिदान दिनुहुन्छ नि, त्यो जीवन चाहिँ असल हुन्छ क्या। त्यतिखेर चाहिँ अनन्तको जीवन हुन्छ कि हुन्छ क्या। आज जस्तो म है, आज म पनि धेरै अन्धकारमा है, आज मेरो जीवन पनि कस्तो थियो भन्दाखेरि पनि सेक्रिफाइस नहुने खालको जीवन थियो नि त। तर जब मैले ख्रिस्ट है, आज जब मैले परमेश्वरलाई चिनेँ, जब मैले परमेश्वरलाई आफ्नो हरेक त्यो नराम्रो भएको आज यो मन्दिर हो नि त, यहाँ खराबी होइन नि त, यहाँ असल है, यहाँ पवित्रताको जीवन जिउनुपर्छ नि त। आज यो जीवन है, आज यो थोकलाई चाहिँ मैले जब परमेश्वरलाई दिएँ नि, बलिदान दिएँ नि, तब मलाई लाग्छ, अहिले मलाई लाग्छ म असल जीवन है, आज म आनन्दित छु है, आज म शान्तिमा छु। र दोस्रोमा के भनेको छ भन्दाखेरि चाहिँ संसारको ढाँचामा नहिँड। आज संसारको ढाँचामा नहिँड। आज हो क्लब जानु मनपर्छ त, साथीभाइसँग डिस्को जानु मन लाग्छ है, मनपर्छ। यो संसार परमेश्वर जस्तो बनाउनु भएको छ है। तर आज उहाँलाई, आज जसले चाहिँ यो संसार बनाउनु भयो, जसले चाहिँ हामीलाई बनाउनु भयो, आज हामीले उहाँलाई समय नदिएर आज हामी उहाँले बनाएको थोकमा समय दिइरहेको छौँ नि त। परमेश्वरलाई कस्तो लाग्छ होला, परमेश्वरलाई कस्तो मन दुख्छ होला है। परमेश्वर पनि जब परमेश्वर संसारमा आउनुभयो नि, उहाँ पनि 100% म्यान हुनुहुन्थ्यो, उहाँलाई पनि दुख थियो, उहाँलाई पनि जेलेसी हुन्थ्यो, उहाँलाई पनि जब उहाँलाई कुट्दाखेरि दुख्थ्यो है, उहाँलाई पनि रिस उठ्थ्यो। तर उहाँले चाहिँ यो संसारलाई कसरी जित्नुभयो भने चाहिँ नम्र प्रेमले जित्नुभयो नि त है। आज त्यसरी नै आज जब परमेश्वरले आज त्यस्तो है संसारमा आएर आज हाम्रो लागि बलिदान, उहाँ त एउटा बलि नै भएर, उहाँ त एउटा परमेश्वरले पठाउनु भएको एउटा बलि नै, एउटा बाख्रा टाइपको भयो नि त एउटा है। आज उहाँले चाहिँ हामीलाई बलिदान दिनुभयो है। साँच्चै नै आज त्यसरी नै आज हामी चाहिँ पवित्रतामा जिउन चाहन्छौँ भने, आज हामी पनि पवित्रतामा जिउन चाहन्छौँ भने सधैँ हाम्रो त्यो बलिदान चढाउँ, हरेक दिन परमेश्वरलाई बलिदान चढाउँ है।
है। किनकि परमेश्वरले पनि आज चाहनुहुन्छ हामी पवित्रतामा जिउन। आज तपाईँले आफ्नो जीवनलाई चाहिँ असल रीतिले जिउन चाहन्छ भने, शान्तिमा जिउन चाहनुहुन्छ भने है, पवित्रता जरुरत छ। र किनकि फर्स्ट हेर्नु सक्नुहुन्छ पहिलो पत्रुस 1:15-16 चाहिँ के भनेको छ भन्दा, तिमीहरू पवित्र हो किनकि म पवित्र छु है, किनकि म पवित्र छु। आज उहाँ पवित्र हुनुहुन्छ किनकि जब उहाँ संसारमा हुनुभएको थियो नि, उहाँ पनि 100% म्यानै हुनुहुन्थ्यो नि त है। आज उहाँले पनि आज नम्रताले, आज उहाँलाई पनि रिस उठ्थ्यो, आज उहाँलाई पनि चोरीहरू गर्नु मन लाग्थ्यो होला, तर उहाँले चाहिँ एउटा असल है, एउटा धर्मी मान्छे भएर जिउनु भयो संसारमा। त्यसरी नै आज हामी पनि हरेक दिन हाम्रो त्यो नराम्रो बलिदान चढाउँ हरेक दिन। आज हामी परमेश्वरसँग समय बिताउँ। आज हामी यो समय चाहिँ परमेश्वरसँग समय बिताउने समय हो, प्रार्थनामा समय बिताउँ। आज परमेश्वरले चाहिँ हामीलाई रमाएको देख्न चाहन्छ, परमेश्वरमा चाहिँ आनन्दित भएको देख्न चाहनुहुन्छ। त्यसरी चाहिँ त्यो जीवन चाहनुहुन्छ भने हामी परमेश्वरलाई फर्स्ट टाइम दिउँ। आज है, आज टाइम दिनु धेरै साह्रो छ। आज परमेश्वरले दुई मिनट दिनु पनि धेरै साह्रो छ है। आज साथीले पार्टीमा बोलाइरहेछ, त्यो पार्टी समय, त्यो जुन साथीले आज घुम्नु बोलाइरहेछ भने आज म आउँदिनँ है, आज म केही छिन घरमा बिताउनु, आज परमेश्वरसँग समय बिताउनु, यो शब्द भन्नु चाहिँ धेरै साह्रो छ है। तर मलाई लाग्छ आज परमेश्वरलाई चाहिँ नि 2 मिनट समय तपाईँहरूले परमेश्वरसँग समय बिताउनु भयो भने नि तपाईँको जीवन चाहिँ नि असल अनन्त जीवन, आशिषित जीवन हुन्छ, ख्रिस्ट जीवन हुन्छ है। आज क्रिस्चियन भनेर मात्रै सजिलो छैन है। मलाई लाग्छ आज हामी क्रिस्चियन हुनु जरुरी छैन, तर आज मलाई लाग्छ फर्स्ट हामी ख्रिस्ट मात्रै भएर देखाइदिउँ न है, आज ख्रिस्टमा मात्रै भएर हिँडौँ न है, त्यो नै धेरै हो। र म आशा गर्छु तपाईँले चाहिँ जुन मैले वचन आज है, फर्स्ट आज हामी अनन्त जीवन जिउनु छ भने आज बलिदानको खाँचो छ, फर्स्ट सेक्रिफाइस है। आज फर्स्ट टाइम है, आज संसारलाई प्रेम नगरेर होइन, आज संसारको ढाँचोमा तर परमेश्वरको ढाँचोमा बस्यौँ भने चाहिँ हामी अनन्तको जीवन पाउँछौँ, शान्तिको जीवन पाउँछौँ है। र म आशा गर्छु तपाईँहरूले चाहिँ यो वचनहरूलाई चाहिँ तपाईँको जीवनमा अप्लाई गर्नुहुन्छ है। अब तपाईँले चाहिँ यो वचन सुनेर चाहिँ तपाईँको जीवनमा अफकोर्स परिवर्तन हुन्छ। जब तपाईँ नि परमेश्वरसँग समय बिताउनुहुन्छ नि, आफै तपाईँमा आशिष, आफै तपाईँमा चेन्जेसहरू आउन थाल्छ। हरेक त्यो आज तपाईँले एक दिन गरेको प्रार्थना सुने हुँदैन, 2 दिन गरेको त तपाईँले कन्टिन्यू प्रार्थना गर्नुभएको छ नि, त्यो अफकोर्स सुने हुन्छ। परमेश्वर त्यो प्रार्थनाको एसर पनि गर्नुहुन्छ, त्यो प्रार्थनाले तपाईँको जीवन पनि परिवर्तन हुन्छ। र म आशा गर्छु तपाईँहरूले चाहिँ यो वचन सुनेर आशिषित हुनुभएको छ। र सबैलाई ख्रिस्टको नाममा जय मसीह।